ल फेरि पनि सबैलाई दर्शन नमस्ते नमस्कार लासो फ्याफुला सेवारो झोरले टाँसी ढिले भन्दै दाजुभाइ दिदीबहिनीहरू आज चाहिँ यसो कस्तो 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 उयो आउँदो रहेछ है, राम्रोसँग उयो नै नहुँदो रहेछ कि, कस्तो टलक्क टल्किरहेको कि यहाँ हेर्नु न, उयो नै ठिक छ घामले है। कस्तो देखिरहेको छ दाजुभाइ? हिजो त कमेन्ट नै अफ भएछ मेरो त होइन, हिजो उयो गरेको रहेछ दिदीबहिनी दाजुभाइहरू। ताजा ताजा पानी है, हाम्रो चाहिँ अर्ग्यानिक पानी, ताजा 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 कुवाको पानी को खाने को खाने को खाने को लाउने को खाने को खाने को लाउने। कुवाको पानी चाहिँ दामी हुन्छ दाजुभाइ दिदीबहिनी, के गर्नु छैन त बा, धाराको पानी। हाम्रो शेरबहादुर साम्दी र प्रचण्ड साम्दी केपी ओली साम्दीले कहिले पनि खोइ भनौँ भने खोइ गाली गर्छ होला। पल्लो घरको मान्छे माओवादी पार्टी, उतापट्टिको मान्छे एमाले पार्टी, माथिको मान्छे काङ्ग्रेस पार्टी, जनता चाहिँ खोइ त म एक्लै। त्यही भएर नेताहरूले खोइ के के गर्यो गर्यो खोइ, जहिले पनि पानी लिनु जानुपर्ने टाढा यार। हाम्रो त नगरपालिका हो नि दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ। फेरि कुच्चेको गाग्री भन्ला दाजुभाइ दिदीबहिनी, यो चाहिँ मेरो मम्मीको चिनो है, सम्हालेर राखेको मैले पहिला पनि भनेको थिएँ क्यारे हजुरहरूलाई। यो चाहिँ मेरो आमा आँखा देख्नुहुन्थेन होइन, अनि कति लडाएर यसरी कुचेको हो नि त। यो पहिला पहिला पुरानो गाग्री हो। यत्तिकै यहाँ पानी सानी बोक्ने केही हुँदैन, यति डह्रो पनि डह्रै छ, यसरी कुचेको छ। मलाई पानी बोक्नु पनि हुने, अनि यसो टक्क उयो गर्नु पनि हुने, यस्तै छ हौ दाजुभाइ दिदीबहिनीहरू। सम्झनाले रुवाउला जस्तो छ भने जस्तै भएको छ। वाउ मस्त भयो दाजुभाइ है। अनि कपाल त मैले काटेँ, यति त राखेँ दाजुभाइ दिदीबहिनी, यति त जाडो महिना आयो नि त, अब अझ यो छोटाउनु भन्नुहुन्छ होला सायद, छोटाउनु है भाइ भन्नुहुन्छ होला यति त है। यति चाहिँ राखेको छोटाउनु पर्छ। यता पनि खुइले भयो, यति लामो लामो कपाल थियो सबै मेरै लागि भन्नुभयो सबैले होइन एकदम। ल दाजुभाइहरू दिदीबहिनीहरू हेर्दै गर्नु होला। अनि कतिले भन्नुहुन्छ लङ भिडियो बनाउनु पऱ्यो, छोटो छोटो मात्रै बनाउनुहुन्छ भाइले भन्नुहुन्छ। लङ भिडियो बनाउँछु है, अब चाहिँ लङ भ्लग बनाउनु अलिकता लामो, सबैले माया गर्नु सपोर्ट गर्नु। म चाहिँ अब पानी बोक्नु पऱ्यो होइन, अब यो अब काँधमा गाग्री हालेपछि मोबाइल कसले समात्छ त खोइ, गाग्री समात्ने कि मोबाइल समात्ने हुन्छ? क्यामेराम्यान छैन हो, क्यामेराम्यान पनि मै हो, डाइरेक्टर पनि मै, सबै सबै मै भएपछि त के गर्नु? प्रड्युसर चाहिँ को त हो? प्रड्युसर चाहिँ तपाईँहरू हो है, लगानी गर्नु है, लगानी, लाइक कमेन्ट सेयर सबैले लगानी गरौँ है, लगानी। ल हेर्दै गर्नु होला, रमाइलो पनि गर्नुपर्छ दाजुभाइ। कस्तो ह्यान्डसम देखेँ यार म त यार। ल है मेरो चाहिँ यसरी अडिन्छ है, यहाँ यतापट्टिको हातले यसरी ट्याक्क उयो गरेपछि अडिन्छ। के गर्नु होइन, काम हो, देखाउनु पर्यो। प्लस यो देशमा होइन जुनसुकै ठाउँमा कतिपय अपाङ्ग व्यक्तिहरू पनि होला, मबाट चाहिँ के प्लस के होस् न उहाँहरूलाई एउटा होस् होला भन्नु चाहिँ मैले टिकटक फेसबुक हरेक चिजमा चाहिँ मैले एकदम प्रुभ गरेको छु कि होइन। यस्तै हो, सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। फेरि खाली गाग्री भन्ला नि फेरि दाजुभाइ दिदीबहिनी, आहारो खाली गाग्री होइन नि हजुर, खाली गाग्री होला त्यही भएर च्यापेको होला भन्ला। यसरी बोक्छु है हजुर, प्रुभ गर्नु पऱ्यो, प्रुभ गर्नु पऱ्यो यार। ए प्रुभ गरिहालेँ नि मैले होइन, पानी चुहेपछि प्रुभ भइहाल्यो नि। पत्याउँदैन क्या, फेक छ नि क्या, फिल्म जस्तो होइन नि जिन्दगी, अभिनय काम हो, गर्नुपर्छ।
सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ। कतिले गाली पनि गरेर कमेन्टहरू गर्नुहुन्छ यो भ्लगमा पनि, उहाँहरूलाई म के भन्छु भने धन्यवाद उहाँहरूलाई होइन, गाली गर्ने व्यक्ति दाजुभाइहरू दिदीबहिनीहरू। मैले कतिवटा कमेन्टहरू त्यो भनौँ न कमेन्टहरू सहनै नसकेर फ्याल्नुपर्ने पर्ने हुन्छ, त्यस्तोहरू किन राख्नु र होइन। लाग्छ जिन्दगीमा बाँचुन्जेल कोहीसँग नराम्रो नहोस् चाहन्छु होइन। अब गाली ताली त हुँदो रहेछ लाइफमा, के गर्नु होइन, यस्तै त हो नि जिन्दगी। के छैन। ल मेरो कामहरू हो, देखाएको हो, कसैले गुनासो गरे पनि होइन। मनिष भाइले चाहिँ यसरी कामहरू गरिरहेको हुन्छ गाउँठाउँमा, मेरो चाहिँ होइन। हजुरहरूलाई देखाउने भनेको नै मेरो यताउता कामहरू के गरेर गर्नुहुन्छ एउटा हातले भनेर कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहुन्छ होला। त्यही भएर चाहिँ मैले यसरी कामहरू गरिन्छ। हजुरहरू के गर्नु, पक्कै पनि हजुरहरूले फेरि कपाल काट्नु भन्नुहुन्छ होला है, अलि छोटाउनु पर्ने रहेछ। कति लामो थियो काट्नु त काट्यो, जाडो महिनामा यति राखेको यस्तै हो। कपाल काट्नु भन्नुहुन्छ होला पक्कै पनि जस्तो लाग्छ। के हुन्छ अब, कमेन्ट कस्तो आउँछ। घर पनि आइपुग्यो यार, लुत्रुकै बिजी छ म पनि। ल मेरो घर टक्क देखाइदिनु यसरी, कस्तो सेतो आएको। घर पनि आइहाल्यो, अनि हेर्दै गर्नु होला है हजुरहरू। जब भिडियो बनाउनुको लागि गाग्री उचाल्ने यताउता गरे जस्तो गर्छ अरे, फिल्म जस्तो हो, अभिनय हो जिन्दगी। मेरो आफ्नो काम हो, म गर्छु, तपाईँहरूलाई आएर गर्नु परेको छ। कस्तो मान्छेहरू रहेछ या। यी उचाल्छु त एक हातले, यी मजाले उचाल्छु त, बोक्छु यी कम्मर पनि भाँच्छु, के भयो त? ल खाना पस्किँदै हुनुहुन्छ यतापट्टि चाहिँ कालीमाया आमा कति राम्रो अन्डा पकाएछ नि आज त। अन्डा पकाएछ नि, मलाई चाहिँ भोक लागेको छ, अलिकति बेसी हालौँ है, कम त भोक लागेको छ। टक्क लगाएर यस्तो छ है हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू।
नमस्ते है सबैजनालाई।
खाना पकाउने
खाना पस्किसक्यो, हामी चाहिँ अब खाना खानु पऱ्यो।
पानी ल्याइसक्यो, खाना अब खाना खाने चट्ट लगाएर हेर्दै गर्नु होला दाजुभाइ दिदीबहिनीहरू। के गर्नु, कसम मलाई चाहिँ लास्ट भोक लागेको छ यार बुढी
भाइ उठ्यो कि नानी उठ्यो?
बुढी त भोक लागेर ट्वान्टे भएको छ, ट्वान्टे ट्वाँट भएको छ भोक लागेर यार। तरकारी त पस्केको छ लै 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 तिम्रै माया लाग्छ नि है। ल अहिले निचिक्क हाँस त है। ल हेर्दै गर्नु होला। ल ल ल ल ल आस्ता। पहिला पहिलाको चलन चल्ती भए त ढोग्नु पर्थ्यो बुढालाई, अहिले त ढोग्नु पर्दैन, के गर्नु है। ढोग्यो भए त राम्रै हुन्थ्यो एकछिन एकछिन होइन। ल त हाँस त दाजुभाइ दिदीबहिनीहरू है, हामी पनि चाकान चुकुन मामा खानु पऱ्यो, मामा कान्छ दुई कान
के ल्यायो है
खै ल्याक्टरमा के के ल्यायो ल्यायो। हाम्रो चाहिँ रोटी बनाएको है, रोटी छ है खानुपर्छ। आज चाहिँ भातको साट्टा रोटी, बिरालोको बच्चा पनि त्यहीँ छ, यस्तो छ।
नमस्ते छ है सबैजनालाई।
नमस्ते छ सबैजनालाई। नानी उठ्छ अहिले कसिएर बोल्यो भने रोटी हेर्नु होला।
सक्यो लास्टै हो,
अहिले भर्खर बढाएर जस्तो लाग्यो, कस्तो धुलै धुलो देखायो। गाउँघर त यस्तै हो। रोटी चाहिँ यसरी चटक टक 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 पाकिरहेछ है।
अहिले बढाल्नु सक्यो
स्वाट्ट अहिले बढाल्नु
सेकेर। नानी उठ्छ अहिले म हात।
नानी उठ्छ। त्यो थालहरू उता लैजान, नानीहरूले के उयो गरेर यार। पाक्दैछ रोटी पाक्दैछ, सेट्याङ ट्याङ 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 यति छ। भोलि नानीहरूले स्कुल जाने बेलामा हुन्छ नि त, स्कुल जाने बेलामा खाजा टक्क। अनि म चाहिँ कस्तो देखिरहेको रहेछ, मेरो त यहाँ अलिकति सुनेको हो क्यारे, यहाँ यस्तो आँखाको मुनि यो डिम उयो आएको हो क्यारे, कस्तो भइरहेछ क्या। रोटी नखाने तिम्रो? रोटी नखाने? रोटी के हेरेको? सुत्नु, रोटी नखाने? बाबा खायो त फेरि रोटी। फेरि रोटी खाइसक्यो अघि नै? ल ल, यस्तो छ है हाम्रो चाहिँ यो नानीहरूको सुत्ने यस्तो। हाम्रो चाहिँ यता चाहिँ यस्तो छ हाम्रो झुल माथिबाट पो देखाएको मैले।